हेलो हेलो नमस्कार सबैलाई मित्रहरू, सबैजनालाई सम्झेको छु। आज पनि छुट्टीको समयमा तपाईहरुका लागि सानो एउटा भिडियो क्लिप चाहिँ बनाइदिइहाल्नुपर्छ हैन। समय समयमा तपाईहरुसँग जोडिरहनुपर्छ, तपाईहरुको माया आशीर्वाद पाइराख्नुपर्छ भन्ने विषयलाई मैले गम्भीरताका साथ लिएको छु। र यहाँ हेर्नुहोला, यहाँको मौसम, यहाँको वातावरण अहिले एकदमै कुहिरो लागेको छ हैन। यतातिर पनि पानी परिरहेको छ। तपाईँ नझुक्किनु होला, फेरि यो नेपाल होइन है, यो भारतको छिमेकी मुलुकको केरला राज्य देख्न सक्नुहुन्छ यतातिरको सिन। अब हेर्नुहोस्, यहाँ च्वाट्ट तपाईँहरूलाई म यो जङ्गल चाहिँ देखाइहाल्छु है। देख्नुहोस्, देखो भैया। अब तपाईँहरूलाई म एउटा यो पनि देखाइदिन्छु, यो हेर्नु होला, देखो भैया, ये भी है इधर, ये भी मिलता है। यसको नाम चाहिँ हाम्रो नेपालीमा चाहिँ आवाला भन्छ, यतातिर चाहिँ भन्छ, अब के भन्छ भन्छ हैन, हाम्रो उतातिर चाहिँ आवाला भन्छ। यतातिर हेर्नुहोस् जङ्गल, wow very nice, like wow भनेर चाहिँ कमेन्ट गर्नुहोला है। त्यसै गरी अरे भैया हेर्नुहोस् मस्त छ, देखो भाइ यस्तो छ। सबैलाई धेरै धेरै धन्यवाद छ, तपाईँहरूले माया गर्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ। Thank you so much. सम्पूर्ण मित्रहरूलाई म धन्यवाद दिन चाहन्छु। यो रमाइलो दृश्यसँगै अहिले म क्यामेरा टाढा गर्छु है। यतातिर देख्नुभयो नि, ओके देखिहाल्नुभयो, यतातिर पनि देख्नुभयो, सबै देखिहाल्नुभयो। यस्तो छ यहाँको वातावरण आजको है। हेर्नुहोस् ट्याक्क बादलो लागेको छ, अनि चाहिँ कुहिरो लागेको छ र झिमझिम पानी पनि परेको छ है। फेरि केही छैन, पानी परिरहन्छ, गर्मी छैन। फेरि 2-3 महिना लगभग यतातिर पानी परेको हुन्छ। अहिले बोलिरहँदा चाहिँ क्यामेराको टाउकोमा चाहिँ पानी पर्यो गाइस है। ओके मित्रहरू, हेर्नुहोला यो रमाइलो सिन तपाईँहरूका लागि पनि मैले क्याप्चर गरिदिएको छु क्यामेरामा। सो तपाईँहरू पनि हेर्नुहोला, कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला। ओके, अनि तपाईँहरूलाई म एउटा सानो आमको रुख देखाउँछु, हेर्नुहोस् है। फेरि यो सानो रुख छ तर यसमा चाहिँ फल छिटै लाग्छ। अहिले चाहिँ आमको सिजन छैन यतातिर, यो भुइँमै छ यो रुख, फेरि भुइँमै है यस्तो छ। यतातिरको वातावरणहरू चाहिँ यस्तो देखिन्छ गाइस है। वाउ क्या राम्रो छ, लगभग नेपालको जस्तै याद आउँछ यतातिर, यस्तो छ। Okay, thank you so much guys. छोटा छोटा यी सर्ट भिडियोहरू तपाईँहरूका लागि म समय भएको बेला बनाउने छु। युट्युबमा लगायत फेसबुक सामाजिक सञ्जालमा म हाल्नेछु। तपाईँहरूले अवश्य पनि माया गरिदिनु होला है, सपोर्ट गर्नुहोला। हाम्रो युट्युब च्यानल केपी नेपाल इन्टरटेनमेन्टलाई पनि तपाईँहरूले माया गर्नुपर्ने हुन्छ, अब तपाईँहरूको जिम्मेवारी बन्छ है त। So thank you so much सम्पूर्ण मित्रहरूलाई। यसै गरी समय भएको बेला सानातिना भिडियोहरू तपाईँहरूका लागि म हाल्नेछु, तपाईँहरूलाई सम्झनेछु, तपाईँहरूको माया तपाईँहरूको आशीर्वाद बनिरहोस् भन्न चाहन्छु। Thank you so much. साथै अङ्ग्रेजी वर्ष है, अङ्ग्रेजी वर्ष भनौँ न, हाम्रो त अब वैशाखमा आउँछ होला नयाँ वर्ष। अङ्ग्रेजी वर्ष 2025 को सबैजनालाई शुभकामना छ। सबैको 2025 सालकी हार्दिक मङ्गलमय शुभकामना। सबैजना स्वस्थ रहनुहोला, मस्त रहनुहोला। अब यो कर्मथलो हो, यहाँतिर चाहिँ 2025 मान्ने गरिन्छ, हाम्रो नेपालमा नभए पनि। अब कर्मथलो जहाँ जस्तो हुन्छ त्यहाँको रीतिरिवाजलाई पनि हामीले अलिकति धेरै नभए पनि अलिकति फलो गर्नुपर्ने हुन्छ। त्यही भएर 2025 सालको तपाईँहरूलाई शुभकामना छ। मस्त रहनुहोला। इन्डियामा बस्नुहुने साथीहरू लगायत देशैभरि बस्नुहुने सम्पूर्णलाई 2025को शुभकामना छ। 2024मा यदि कसैको मन दुखाएका छौँ भने, यदि कसैको चित्त दुखाएका छौँ भने माफ गरिदिनु होला है। हरेक शब्दहरू हरेक कुराहरूमा तपाईँहरूको चित्त दुखेको छ भने माफ गरिदिनु होला। 2025 राम्रो बन्नेछ, राम्रो हुनेछ होइन। हामीले सोचे भन्दा पनि समयले कस्तो के लिएर आउँछ त्यो भन्न सकिँदैन। तर पनि 2025 सबैका लागि सुखमय बितोस्। 24मा राम्रो नराम्रो जति जे भएको थियो त्यो सबै कुराहरू बिर्सिदिनु होला है। त्यो सबै बिर्सिएर 2025लाई स्वागत गरौँ, नयाँ शुभारम्भ गरौँ, नयाँ सालको आरम्भ गरौँ। ओके, बाँकी यो हेर्नु, 2025लाई स्वागत गरौँ, 2025को शुभारम्भ गरौँ। 2024मा यदि कसैको मन दुखेको छ भने, यदि कसैका चित्तहरू दुखेका छन् भने माफ गरिदिनु होला। हुनसक्छ मान्छेका हातबाट हरेक गल्तीहरू हुन्छन्। 2024 लगभग राम्रो गयो, आशा छ 2025 पनि राम्रो जानेछ। यो कर्मथलोमा कर्म गर्न पाऊँ, तपाईँहरूसँग जोडिरहन पाऊँ, तपाईँहरूसँग जाने नजानेका कुरा सेयर गर्न पाऊँ, तपाईँहरूको माया आशीर्वाद पाइराखौँ, यही भन्न चाहन्छु। Bye 2024, welcome 2025। Okay.